तपाईले पनि जीवनमा कहिलेकाहीँ यस्तो गर्नुभएको छ, आफ्नो नजिकको साथीलाई सबै मनको कुरा सेयर गर्नुभएको छ अनि पछाडि त्यही साथीले तपाईलाई मजाक बनाएर तपाई पछुताउनु भएको छ। हो, आज हामी कुरा गर्नेछौँ मानिसले आफ्नो जीवनमा कसैलाई भन्नै नहुने 5वटा कुराहरू। हेर्नुस्, तपाईको जीवनका केही कुराहरू यस्ता हुन्छन् जुन अरूलाई भन्नु हुँदैन। अरूलाई भन्नु भनेको तपाई आफै कमजोर बन्नु हो। साइकोलोजीका अनुसार पनि केही कुराहरू जति नजिकको साथी भए पनि कहिले पनि भन्नु हुँदैन, किनकि तपाईले पनि अनुभव गर्नुभएको छ होला, जुन मान्छेलाई सबै कुरा सेयर गर्नुहुन्छ नि, अन्त्यमा त्यही मान्छेले तपाईलाई कमजोर बनाउँछ क्या। आज हामी कुरा गर्नेछौँ 5वटा यस्ता कुराहरू जुन कहिले पनि आफ्नो लाइफमा जतिसुकै नजिकको मान्छे होस् त्यसलाई कहिले पनि भन्नु हुँदैन। हेर्नुहोस्, यी कुरा जान्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्टमा यस लेख्नुहोला, हुनु हुँदैन भने नो लेख्नुहोला। पहिलो छ तपाईको अगाडिको लक्ष्य के योजना, तपाईको बिग ड्रिम्स। साइन्सले पनि यही भन्छ, जब तपाई आफ्नो ठुलो सपना अरू कसैलाई भन्नुहुन्छ नि, तब तपाईको दिमाग सेटिस्फाइड हुन्छ के, सेटिस्फाइड फिल गर्छ के तपाईको दिमागले। मानौ तपाईले केही गरिसक्नु भएको छ जस्तो फिल हुन्छ, अनि त्यसपछि तपाईको एक्सन, तपाईको इनर्जी, जोस जागर घट्दै जान्छ र त्यो मान्छेले पनि तपाईलाई मजाक बनाउँदै जान्छ। हेर्नुहोस्, नेपाली समाजमा त झन् सपना सुनायो भने मान्छेहरूले तपाईलाई गफाडी भन्छन्। हेर्नुहोस्, तपाईलाई हाँसोको पात्र बनाउँछन्। त्यसैले तपाईको अगाडिको जुन लक्ष्य छ, जुन सपना छ, त्यो कसैलाई पनि नभन्नुहोस्, कसैलाई थाहा नदिएर आफैले भित्रभित्रै गर्नुहोस्, ताकि रिजल्ट आएपछि दुनियाँलाई सक लागोस्। दोस्रो छ तपाईको कमजोर पक्ष। कसैले तपाईलाई माया गर्छ भनेर तपाई आफ्नो सबै कमजोरीहरू खोलिदिनुहुन्छ क्या, किनभने साइकोलोजीका अनुसार पनि मानिसहरू तनावमा भएपछि कोही साथ दिने मान्छे, कोही माया देखाउने मान्छे पायो भने उसले सबै कमजोरीहरू भनिदिन्छ। हेर्नुहोस्, तर एउटा कुरा याद गर्नुहोस्, तपाई जुन कमजोरी अरूलाई भन्नुहुन्छ नि, त्यही मान्छेले भोलिको दिनमा तपाईको कमजोरी प्रयोग गरेर तपाई विरुद्ध नै उठ्छ क्या, तपाई विरुद्ध नै कुरा उठाउँछ, तपाई विरुद्ध नै कुरा गर्छ, तपाईको कुरा काट्छ, तपाईलाई नै कमजोर बनाउँछ, किनकि उसलाई तपाईको कमजोरी थाहा छ। त्यसैले जीवनमा भुलेर पनि कहिले पनि आफ्नो कमजोरी कसैलाई पनि नभन्नुहोस्, होइन भने तपाई त्यो मान्छेको नजरमा सधैँ कमजोर बन्नुहुनेछ। तेस्रो छ तपाईको नजिकको सम्बन्ध, जस्तै ब्रेकअप होला, लभ लाइफ होला। सामाजिक विज्ञानका अनुसार जब तपाई आफ्नो प्रेम या ब्रेकअप अरूलाई भन्नुहुन्छ नि, त्यसले तपाईको रेस्पेक्ट, तपाईको इज्जतलाई अलिकति घटाउँछ। हेर्नुहोस्, नेपाली समाजमा सम्बन्धलाई मजाक बनाइन्छ, विशेष गरी केटाको तर्फबाट। विशेष गरी केटालाई चाहिँ, जो केटाले चाहिँ आफ्नो लभ लाइफको बारेमा सुनाउँछ नि, त्यसलाई मान्छेहरूले रेस्पेक्ट गर्दैनन्। हेर्नुहोस्, तपाईको अगाडि कुरा सुनिदिएको जस्तो गर्छन्, तर पछाडि तपाईको कुरा काट्दै हिँड्छन्, त्यो त यस्तो हो, त्यो त यस्ती हो, त्यसले त यस्तो गरेको थियो, त्यसले त यस्ती गरेको थियो, त्यसको त ब्याकग्राउन्ड यस्तो छ। त्यसैले तपाईले यो कुरा पनि अरूलाई कहिले पनि सेयर नगर्नुहोस्। चौथो छ तपाईको दान अथवा तपाईले गरेको राम्रो काम। धेरै मान्छेहरूले आफूले गरेको दान होला, मन्दिरमा गएर होइन कसैलाई रगत दिएको होला, कोही गरिब दुखीलाई सहयोग गरेको होला, त्यो कुराहरू फेसबुकमा लेखेर पोस्ट गर्छन्। अनि तपाईले मनैदेखि गरेको सहयोग पनि स्वार्थ बनिदिन्छ। हेर्नुहोस्, किनकि साइकोलोजीले पनि यही भन्छ, तपाईले साइलेन्ट हेल्प गर्नुहोस् रे क्या, silent help builds a real character के। तपाईले साइलेन्टली चुपचाप गरेको सहयोगले नै तपाईको क्यारेक्टरलाई बिल्डअप गर्छ क्या। त्यसैले तपाईले कसैलाई सहयोग गर्दै हुनुहुन्छ भने मैले यस्तो सहयोग गरेँ, यो गरेँ, त्यो गरेँ भनेर देखाउन जरुरी छैन, किनकि सहयोग भनेको मनबाट गर्ने हो। यदि तपाईले सहयोग गरेर देखाउनुहुन्छ भने त्यो तपाईको स्वार्थमा परिणत हुन्छ। यो समाजले तपाईलाई स्वार्थीको उपनाम दिएर हेर्न थाल्छ। त्यसैले आफूले गरेको सहयोगको बारेमा पनि कसैलाई नभन्नुहोस्। पाँचौं छ तपाईको आर्थिक अवस्था र कमाई। तपाई कति कमाउनुहुन्छ त्यो कसैलाई पनि भन्नु हुँदैन। हेर्नुहोस्, यो कुराले कि त मान्छेमा ईर्ष्या बढाउँछ हेर्नुहोस्, कि त तपाईलाई नै हानि गर्छ क्या, तपाईप्रति नै क्षति पुग्छ। अब तपाईले धेरै कमाउनुहुन्छ, मैले धेरै कमाउँछु भनेर आफ्नो कमाई सोअप गर्नुहुन्छ भने भोलिको दिनमा फेरि तपाई गरिबीमा झर्नुहुन्छ। हेर्नुहोस्, त्यसैले तपाईको कमाई, तपाईको अवस्था जुन छ नि, त्यसलाई आफूभित्रै सीमित राख्नुहोस्। यहाँ मान्छेहरूले कुरा त सुनिदिन्छन् हेर्नुहोस्, तर समाधान कोहीले पनि दिँदैन। तपाईहरूलाई फ्रीको ज्ञान त हरेक मान्छेले दिन्छन्, तर साथ कसैले दिँदैनन्। त्यसै कारणले आफ्नो आर्थिक अवस्था, आफ्नो कमजोरी, आफ्नो कमाइको बारेमा पनि कसैलाई सेयर नगर्नुहोस्, होइन भने यही कुराले तपाईलाई कमजोर बनाउनेछ। आज हामीले कुरा गर्यौँ 5वटा कुराहरू जुन हाम्रो जीवनमा हामीले कसैको सामु चाहिँ सेयर गर्नु हुँदैन। यदि गर्यौँ भने त्यही कुराले हामीलाई कमजोर बनाउँछ र मान्छेहरूले त्यही कुरा प्रयोग गरेर हामीलाई बेवकुफ बनाउँछन्। हेर्नुहोस्, यदि तपाईँ लाइफमा आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ, आफू एउटा रेस्पेक्टेबल बन्न चाहनुहुन्छ, अरूबाट रेस्पेक्ट पाउन चाहनुहुन्छ भने आजका यी 5वटा कुराहरू कसैको अगाडि सेयर नगर्नुहोस्, आफूभित्रै राख्नुहोस् र निरन्तर प्रयास मेहनत गर्दै लाइफमा अगाडि बढ्नुहोस्। यदि यो भिडियो तपाईलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग पनि जोडिनुहोला।